तिज आयो, अरूका लागि तिज आइरहेछ, मेरो लागि तिज के हो भन्ने थाहा भएन आजभोलि। दाइ यस्तो हुनुहुन्छ अनि हामीले बजाउन गाह्रो भयो।
नरुनु न।
अनि डक्टरले, मेडिकल कलेजको डक्टरले, दिपेन्द्र डक्टरले भन्नुभयो कि हजुरको दाइलाई कलेजो दिँदाखेरि बदल्दाखेरि सन्चो हुन्छ, नत्र सम्भावना छैन भन्नुभयो।
हजुर।
अब दाइ यस्तो हुनुहुन्छ, बुढेसकालका आमा बुवा घरमा चिच्याइ लिल्याइरहनु भएको छ। अनि अब तिजको बेला यस्तो अवस्था आएको छ, कहाँ लिने के गर्ने टुङ्गो छैन सर। यहाँ बस्ने पनि टुङ्गो छैन भने उपचारको अब के अवस्था होला। अनि 20 रुपियाँ छैन हामीसँग, उपचार गर्दा सबै सकिसक्यौँ सर। अब कहाँ लिने के गर्ने थाहा छैन कसरी।
होइन,
हामी एकदम गरिब घर परिवारको मान्छे हो। अनि हामीले भए जतिको दिदीबहिनीले पनि पैसाहरू गहनाहरू पनि बेच्यौँ सर। हामीले हाम्रा भएका गहनाहरू बेच्यौँ र पनि दाइलाई उपचार गऱ्यौँ। त्यति गर्दाखेरि पनि सकिएन। अनि उहाँले 20 लाख चाहिन्छ, काठमाडौँ जानुहोस् भन्नुभयो। अनि त्यहाँबाट लिएर दाइ भाउजूलाई लिएर म काठमाडौँ आइपुगेँ।
यो पेट चाहिँ के भयो तपाईँको? देखाइदिनु त, यो खोलेर देखाइदिनु त, के भयो?
यो पेट सुन्निएर
ओहो, कत्रो के भएर सुन्निएको यो?
यो भित्र पानी जम्मा हुने, कलेजोले कामै नगर्ने।
हजुर।
गाउँले दाजुभाइले चन्दा उठाए जस्तै गर्नुभयो र मलाई नेपालगञ्ज पुर्याइदिनु भयो।
हजुर।
मेरी नानी मुगुबाट आउनुभयो। मुगुबाट आउँदाखेरि भएको पैसा नेपालगञ्ज सिद्धियो। यहाँ गाउँले दिदीबहिनी हुन्, उहाँकै भान्जी हुन्, मेरी उहाँ गाउँले नाता भान्जी हुन्, उहाँकै कोठामा बसेका छौँ।
हजुर।
हजुर अब कहाँ जाने यहाँबाट मसँग थाहा छैन। हजुर मैले कसरी बुझ्ने? म मेरो श्रीमानको लागि मेरो ज्यान बेच्न मिल्दैन रहेछ, तर म मेरो श्रीमानको लागि म एउटा किड्नी पनि बेचिदिन्छु।
हजुर। किडनी बेच्न पनि तयार हुनुहुन्छ?
हजुर म किड्नी बेच्न पनि तयार छु। म बेचिदिन्छु,
तर किडनी पनि बेच्न दिँदैन हाम्रो कानुनले। किडनी बेचेर तपाईँ श्रीमान बचाउन चाहे पनि तपाईँले पाउनुहुन्न। हेर्नुहोस्, त्यस्तो छ व्यवस्था।
म कलेजो दिन्छु।
कलेजो दिनुहुन्छ है।
हजुर म कलेजो दिन्छु।
तिजमा सम्पूर्ण रमाइरहनु भएको होला दिदीबहिनी दाजुभाइ दिदीहरू। आज मलाई यो पीडा भएको छ, हजुरले एक एक रुपियाँ सहयोग गरेर मेरो दाइलाई बचाइदिनु होला प्लिज। मैले प्लिज हजुरलाई 10 आँगुला जोड्न खोजेँ, जोडेकी छु पनि।
एक रुपियाँ भए पनि सहयोग गरिदिनुहोस्, मेरो श्रीमान बचाइदिनुहोस्। नेपाली दाजुभाइहरू दिदीबहिनी बाहिर अर्थात् नेपालभित्रै भएका दाजुभाइले दिदीबहिनीले मेरो श्रीमान बचाइदिनु हुनेछ।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ बाजुराको बुढीनन्दा पालिका वडा नम्बर 1 का स्थायी घर भएका केशव गिरी। उहाँको कलेजो ड्यामेज भएको छ। कलेजो ड्यामेज भएको कारणले गर्दा उहाँको पेट फुलिएको छ, यस्तो अवस्था छ। पेटभरि पानी पानी भरिएको छ र यो पानी निकाल्नको लागि अस्पताल जानेसम्म पनि उहाँहरूसँग पैसा छैन। त्यति मात्रै होइन, अब सिटामोल एउटा खानु पर्यो, टाउको दुख्यो, ज्वरो आयो भने पनि यो बिरामीले केही खान पाउने अवस्था छैन। तसर्थ उहाँलाई बचाउनको लागि अब तपाईँ हामी उत्रनुको अर्को कुनै विकल्प छैन। त्यसकारणले जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ केशव गिरीलाई बचाउनको लागि सबैले सहयोग गरिदिनु होला। म यही आग्रह गर्न चाहन्छु। म पनि मेरो तर्फबाट यो भिडियोबाट आउने जति आउँछ त्यो सम्पूर्ण रकम उहाँहरूलाई हस्तान्तरण गर्नेछु र भिडियो नै बनाउनेछु। ल, नरुनुहोस्, तपाईँ धेरै नरुनुहोस् होइन, किनकि यो तिजको बेला छ, हामी एकदमै भाव विभोल छौँ, बोल्न सक्ने अवस्था पनि छैन। तिजको बेलामा एउटा चेलीको आँखाबाट आँसु बगिरहेको अवस्थामा मैले पनि आफूलाई नियन्त्रण गर्न सकिरहेको छैन। आदरणीय दर्शकवृन्द, म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई आग्रह गर्छु, अपिल गर्छु, तिज आउन अझै केही दिन बाँकी छ, एक हप्ता बाँकी छ, तर तपाईँहरूलाई दर खान हिँड्नलाई भ्याइ नभ्याइ छ। तपाईँहरू 5,000 10,000 का टिकट काटेर तिजको रमाइलोमा हिँडिराख्नु भएको छ। त्यसकारण एक दिन तिजको रमाइलो नमनाइदिनुहोस्। तपाईँहरूले एक दिन दर नखाइदिनुहोस्, तिजको अघिल्लो दिन दर खाइदिनुहोस्, त्योभन्दा अगाडि बरु छोडिदिनुहोस् उहाँको लागि। उहाँ पनि तपाईँ जस्तै बहिनी हो, दिदी हो, चेली हो। उहाँको आँखामा आँसु बगिरहेको छ, त्यो आँसु पुछ्नको लागि तपाईँ सम्पूर्ण दिदीबहिनीहरूले कृपया एक छाक तीजको दर छोडिदिनुहोस् र उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँलाई सहयोग गर्न सकियो भने उहाँको परिवारमा खुसी फर्कनेछ। एउटा परिवारमा खुसी फर्काउनु र त्यो परिवारले तपाईँलाई आशीर्वाद दिनु त्योभन्दा ठुलो धर्म अरू केही हुने छैन। यो तीजको बेलामा चेलीको आँखाबाट झरिरहेको आँसु रोक्न सकियो भने त्यही नै सबैभन्दा ठुलो धर्म हुनेछ। हामी तपाईँको ब्याङ्क अकाउन्ट यो भिडियोमा राखिदिनेछौँ। संसारभरका नागरिकहरूले तपाईँको भिडियो हेर्नुहुनेछ र पक्का पनि तीजको अवसरमा एउटा चेलीलाई खुसी बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा र विश्वास गरेका छौँ। तपाईँ अब नरुनुहोला। तपाईँ आजसम्म जति रुनुभयो रुनुभयो, अब तपाईँका आँखा ओभाना हुनुपर्छन्, तपाईँका अनुहार हँसिलो हुनुपर्छ। यो तीजमा तपाईँले आफ्नो दाजुलाई नयाँ जीवन दिन सक्नुपर्छ, सक्नुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ, किनकि भगवान छन्। हेर्नुहोस्,
हजुर पनि हाम्रो भगवान हो। हजुरले गर्दा हामीलाई अब दाइ बचाइदिएपछि हामी एकदम खुसी हुनेछौँ।
उहाँ आफ्नो श्रीमानलाई बचाउन चाहनुहुन्छ। घरमा 5 जना बच्चा छन् र 80-85 वर्ष काटिसकेका बुवा आमा हुनुहुन्छ उहाँहरूका। अब 86 वर्षको बुवाको अगाडि छोरोको यस्तो अवस्था र आफ्नो श्रीमानलाई बचाउन सकिन्छ कि भनेर श्रीमती श्रीमानलाई लिएर गाउँलेहरूको सहयोगमा चन्दा उठाएर काठमाडौँसम्म त जेनतेन आइपुग्नु भयो। तर अब कहाँ जाने हो उहाँहरूलाई केही पनि थाहा छैन। उहाँहरूसँग एक सुका पैसा पनि छैन। यो अवस्था भइसकेपछि यहाँको छिमेकीले मलाई खबर गर्नुभयो। त्यसपछि म एउटा भिडियो बनाउनका लागि उहाँहरू बसेको ठाउँमा खोज्दै खोज्दै आइपुगेको छु। 5 जना बच्चाले बाबाको मुख हेर्न पाउनेछन्, अन्यथा ती बच्चाहरू टुरा हुनेछन् र 86 वर्षीय वृद्ध बुवाले छोरा गुमाउनु पर्ने अवस्था आउन सक्छ। तसर्थ यो दुःख आउन नदिनका लागि तपाईँ हामी संसारभर रहेका नेपालीहरू एक भएर एक एक रुपियाँ मात्रै सहयोग गऱ्यौँ भने पनि हामीले बाजुराका केशवराज गिरीलाई बचाउन सक्छौँ। हामी तपाईँको ब्याङ्क अकाउन्ट यो भिडियोमा राखिदिनेछौँ। संसारभरका नागरिकहरूले तपाईँको भिडियो हेर्नुहुनेछ र पक्का पनि तीजको अवसरमा एउटा चेलीलाई खुसी बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा र विश्वास गरेका छौँ। तपाईँ अब नरुनुहोला। तपाईँ आजसम्म जति रुनुभयो रुनुभयो, अब तपाईँका आँखा ओभाना हुनुपर्छन्, तपाईँका अनुहार हँसिलो हुनुपर्छ। यो तीजमा तपाईँले आफ्नो दाजुलाई नयाँ जीवन दिन सक्नुपर्छ, सक्नुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ, किनकि भगवान छन्। हेर्नुहोस्,
हजुर पनि हाम्रो भगवान हो। हजुरले गर्दा हामीलाई अब दाइ बचाइदिएपछि हामी एकदम खुसी हुनेछौँ।
हामीले यो परिवारलाई सहयोग गऱ्यौँ भने धर्म गर्न अन्त कहीँ जानै पर्दैन, मन्दिर जानै पर्दैन, कहीँ कतै कसैलाई केही गर्नै पर्दैन। उहाँहरूलाई उद्धार गर्न सक्यौँ भने उहाँहरूको बच्चाले बाबा भनेर बोलाउन पाउने, बाबाको काखमा हुर्किन पाउने त्यो अवस्था हामीले सृजना गर्न सक्यौँ भने पुण्य यहीँ प्राप्त हुनेछ। उहाँलाई बचाउनको लागि सहयोगको अपिल गर्दै गर्दा म आफू पनि सहयोगको घोषणा गर्न चाहन्छु। यो भिडियो हेरेर तपाईँहरूले हेरिसके पश्चात जे जति रकम सङ्कलन हुन्छ भिडियोबाट आउने सम्पूर्ण रकम म उहाँहरूलाई हस्तान्तरण गर्नेछु। त्यस कारणले गर्दा यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै नेपालीहरू माझ पुर्याइदिनु होला, धेरै मनकारी नेपाली माझ पुर्याइदिनु होला, जसले गरेको सानो सहयोगबाट हामीले केशवराज गिरीलाई बचाउन सक्छौँ। हजुर त बोल्न सक्नुहुन्न होला,
हजुर, बिस्तारै बोल्न सक्छु। हजुर।
बिस्तारै बोल्न सक्नुहुन्छ?
हजुर,
के भयो हजुरलाई खासमा बताइदिनु न।
मलाई सर 5 वर्ष भइसक्यो यो कलेजो सम्बन्धी यो बिमार भएको, पानी जम्मा हुने, कलेजोले कामै नगर्ने भइसक्यो सर।
ए, कलेजोको समस्या है तपाईँलाई, कलेजो फेर्नुपर्छ भन्यो डाक्टरले।
हजुर सर, कलेजो फेर्नुपर्छ भन्यो। अब धेरै पटक सब जमिन जग्गा भएको छोरी बहिनी दाजुभाइले सहयोग गरेर अहिलेसम्म औषधि गरेँ। अब कलेजो फेर्ने पैसा छैन। अब कसरी डक्टरले नेपालगञ्जबाट काठमाडौँ जानुहोस् भनेर काठमाडौँ यो हाम्रै एक गाउँले बहिनी भान्जीको कोठामा बसिरहेका छौँ। हिजो
के भयो यो पेट चाहिँ के भयो तपाईँको, देखाइदिनु त, यो खोलेर देखाइदिनु त के भयो?
यो पेट सुन्निएर
ओहो, कत्रो के भएर सुन्निएको यो?
यो भित्र पानी जम्मा हुने, कलेजोले कामै नगर्ने यो गर्दाखेरि मेरो आमा बुवाको भएको बुढो आमा बुवाको भत्ता भयो।
हजुर,
अनि
आमा बुवा कति वर्षको हुनुहुन्छ?
बुवा 86 वर्षको, आमा 81 वर्षको हुनुहुन्छ।
हजुर
उहाँको भत्ताले पनि औषधि गरेँ।
हजुर
अनि भत्ताको औषधि गर्दै गाई भैँसी गोरु बाख्रा सब बेच बिखान गरियो।
हजुर।
त्यो पनि सिद्धियो, केही छैन। 5वटा केटाकेटी छन्, साना छन् केटाकेटी, 3 5जना, 3जना 2टा छोरा छन्।
ए बच्चा 5 जना हुनुहुन्छ बच्चा चाहिँ? हजुर।
अब उपाय छैन बाँच्ने, मसँग कुनै आधारै छैन। सबै दाजुभाइले देश विदेश सबैले रहनुभएका दाजुभाइले मलाई बचाइदिन सहयोग गरिदिनु होला हजुर लगायत सबैले भन्ने आग्रह गर्दछु।
ल नरुनु होला, पीडा आफ्नो ठाउँमा छ होइन। अब उहाँलाई उपचारको खाँचो छ यति बेला। तपाईँ हामी रोएर समस्याको समाधान हुँदैन। अब यो पीडा देख्दा आँखामा आँसु आउँछ, थाम्न सकिँदैन, भाव विह्वल भइन्छ, पीडा आफ्नो ठाउँमा छ। हजुर चाहिँ उहाँको श्रीमती,
हजुर, म उहाँको श्रीमती हुँ।
हजुरको चाहिँ शुभ नाम के पर्यो?
मेरो शुभ नाम गोलमा गिरी हो, गोलमा हो।
गुल्मा।
हजुर हजुर
हजुर। अनि श्रीमानलाई यस्तो भएको कति समय भयो, कसरी स्याहारिरहनु भएको छ बताइदिनु न अलिकति।
हजुर, 5 वर्ष भयो हजुर। अनि 5 वर्षसम्म अब छोरी बहिनीले गहना ल्याउनु भयो, गहना पनि बेच्नुभयो।
हजुर।
अनि भएको सब अनि छोरी बहिनीले सहयोग गर्नुभयो। भैँसो छियो, भैँसी बेचेँ, 4-5वटा बाख्रा छिएँ, बाख्रा बेचेँ, भएको जिमी जग्गा सब बेचेँ।
हजुर हजुर
त्यति गरी पनि अब भएको खोलाले ल्याइदियो सर। मेरो त अब केही पनि छैन।
हजुर
बाजुराबाट नेपालगञ्ज आउने पैसा पाएन। गाउँले दाजुभाइले चन्दा उठाए जस्तै गर्नुभयो र मलाई नेपालगञ्ज पुर्याइदिनु भयो।
हजुर
मेरी नानी मुगुबाट आउनुभयो। मुगुबाट आउँदाखेरि भएको पैसा नेपालगञ्ज सिद्धियो। यहाँ गाउँले दिदी बहिनी हुन्, उहाँकै भान्जी हुन्, मेरी उहाँ गाउँले नाता भान्जी हुन्, उहाँकै कोठामा बसेका छौँ।
हजुर
हजुर, अब कहाँ जाने यहाँबाट मसँग थाहा छैन हजुर, मैले कसरी बुझ्ने हजुर। भगवानै भेटिनु भएछ। देश विदेश रहनुभएका नेपाली दाजुभाइले मलाई 1 रुपियाँ सहयोग गरे पनि मेरो श्रीमानको उपचार हुनेछ।
हजुर
म केही पनि गर्न सक्ने छैन हजुर। अब मेरो सब सिद्धिसक्यो, केही पनि छैन गाउँमा।
हजुर। अनि तपाईँहरू बाजुराबाट आउनुभयो, बाजुराका नेताले तपाईँलाई सहयोग गरे कि गरेन? नेतालाई भन्नुभयो कि भन्नु भएन मेरो श्रीमानको अवस्था यस्तो छ, मेरो श्रीमानलाई बचाइदिनु पर्यो भनेर भन्नुभयो कि भन्नु भएन तपाईँहरूले?
हजुर, हामीले त्यो बाजुराका उहाँसँग भनेको छैन सर।
छैन है।
हजुर
बाजुरामा कुन नेता छन् भन्ने थाहा छ तपाईँहरूलाई?
हजुर, बाजुरामा
अहिले त बाजुराको एकजना नेता मन्त्री पनि हुनुहुन्छ, थाहा छ कि छैन?
मन्त्री
हजुर,
उहाँ के अरे सांसद हुनुहुन्छ।
सांसद हुनुहुन्छ।
हजुर, उहाँसँग हामीले केही गरिएको छैन, भन्नुभएको छैन।
भन्नु भएको छैन है उहाँहरूलाई? उहाँहरूलाई कहाँ गएर भन्ने हो, कहाँ भेट हुन्छ केही थाहा छैन है तपाईँहरूलाई?
त्यो मसँग थाहा छैन कहाँ बस्नुहुन्छ, कहाँ छन्, उहाँको मसँग थाहै छैन।
हजुर।
हजुर,
यति बेला बाजुराका नेपाली काङ्ग्रेसका सांसद बद्री पाण्डे पर्यटन मन्त्री हुनुहुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ। उहाँले हेर्नुहुन्छ हामीलाई, तपाईँ हाम्रो यो भिडियो बद्री पाण्डे मान्य मन्त्रीजीले हेर्नुहुन्छ। तपाईँ बाजुराको एकजना पीडित गरिब विपन्न परिवारको व्यक्ति आफ्नो श्रीमानको जीवन रक्षाका लागि रुँदै हुनुहुन्छ, मेरो श्रीमानलाई बचाउनु पर्यो भनेर भन्दै हुनुहुन्छ। मन्त्रीजीलाई के भन्नुहुन्छ भन्नु त? मन्त्रीजीले हेर्दै हुनुहुन्छ हामीलाई।
मन्त्रीजीले सहयोग गरिदिनुहुन्छ कि सहयोग गरिदिनुहोस् भनेर मैले त्यस्तै गरेको छु। मन्त्रीजीले पनि सहयोग गरिदिनु पर्यो। मेरो यस्तो दुःख पीडामा आइरहेको छु, मेरो अब केही पनि छैन। अब बाजुराको मन्त्रीज्यूले दिनुहुन्छ कि भनेर यति उ गरिरहेको छु, यति आशामा छु, गरिदिनुहुन्छ उहाँले, गरिदिनुहोस् भनेर मैले यसो गरेको छु।
हजुर। दर्शकवृन्द, यो एउटा त्यस्तो समस्या जुन समस्या सुन्दा मैले आफूले पनि आफूलाई कन्ट्रोल गर्न सकिराखेको छैन। मेरा आँखा पनि आँसुले भरिएका छन्, भिजिएका छन्। उहाँ आफ्नो श्रीमानलाई बचाउन चाहनुहुन्छ, घरमा 5 जना बच्चा छन्, र 80-85 वर्ष काटिसकेका बुवा आमा हुनुहुन्छ उहाँहरूका। अब 86 वर्षको बुवाको अगाडि छोरोको यस्तो अवस्था र आफ्नो श्रीमानलाई बचाउन सकिन्छ कि भनेर श्रीमती श्रीमानलाई लिएर गाउँलेहरूको सहयोगमा चन्दा उठाएर काठमाडौँसम्म त जेनतेन आइपुग्नु भयो। तर अब कहाँ जाने हो उहाँहरूलाई केही पनि थाहा छैन, उहाँहरूसँग एक सुका पैसा पनि छैन। यो अवस्था भइसकेपछि यहाँको छिमेकीले मलाई खबर गर्नुभयो। त्यसपछि म एउटा भिडियो बनाउनका लागि उहाँहरू बसेको ठाउँमा खोज्दै खोज्दै आइपुगेको छु र उहाँहरूको दुःख देखाइसकेपछि पक्कै पनि तपाईँ हामी सबैले धेरै पर्दैन, एक एक रुपियाँ सहयोग गऱ्यौँ भने पनि उहाँहरूको जिउ बचाउन सकिन्छ, उहाँको परिवारमा खुसी फर्काउन सकिन्छ। 5 जना बच्चाले बाबाको मुख हेर्न पाउनेछन्, अन्यथा ती बच्चाहरू टुरा हुनेछन् र 86 वर्षीय वृद्ध बुवाले छोरा गुमाउनु पर्ने अवस्था आउन सक्छ। तसर्थ यो दुःख आउन नदिनका लागि तपाईँ हामी संसारभर रहेका नेपालीहरू एक भएर एक एक रुपियाँ मात्रै सहयोग गऱ्यौँ भने पनि हामीले बाजुराका केशवराज गिरीलाई बचाउन सक्छौँ। र अलिकति पैसा जम्मा भइसके पछाडि उहाँको उपचारका लागि म पनि स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग आग्रह गर्छु, मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा के कति राज्यले सुविधा दिन सक्छ उहाँलाई उहाँको अङ्ग प्रत्यारोपणका लागि, त्यहाँ पनि हामी प्रयास र पहल गर्नेछौँ। तर औषधि लगायत जति पनि आवश्यक सामग्री छ त्यो कसैले दिनेवाला छैन, त्यसको लागि पनि उहाँलाई खर्चको आवश्यकता छ। डाक्टरले करिब 20 लाख रुपियाँ भयो भने केशवराज गिरीलाई बचाउन सकिन्छ भनेका छन्। तसर्थ उहाँलाई 20 लाख रुपियाँ जम्मा गर्नका लागि हामीले यो अभियान सुरु गरेका छौँ। अभियान सुरु गर्दै गर्दा हामीलाई यहाँसम्म जोड्नका लागि उहाँको बहिनी हुनुहुन्छ निमा गिरी, जसले नेपालगञ्जबाट फोन गर्नुहुन्थ्यो। उहाँको आवाज एकदमै इनोसेन्ट आवाज, एकदमै गाउँमा बसेको महिलाको आवाज, जसले के सही के गलत केही छुट्याउन सक्नुहुन्न थियो, त्यो आवाज मैले सुनेको थिएँ। र उहाँहरूलाई देख्दाखेरि बाजुराको झल्को यहीँ देखिन्छ। उहाँहरूको पोसाक हेर्नुहोस्, यो बाजुराको महिलाले लगाउने पोसाक, र उहाँ धेरै बुढी मान्छे पनि होइन तर धेरै बुढी जस्तो देखिन्छ। कति वर्ष हुनुभयो तपाईँ?
38 वर्ष,
सर्टी
ए 38 वर्ष हुनुभयो तपाईँ, जम्मा 38 वर्ष है।
37 वर्ष, हजुर, जम्मा 38 वर्षको।
तर बाजुराको त्यो दुर्गम ठाउँ, त्यो परिवेशको कारणले गर्दा मलाई 38 वर्ष जस्तो देखिँदैन, 58 वर्ष जस्तो देखिन्छ। हामीले यो परिवारलाई सहयोग गऱ्यौँ भने धर्म गर्न अन्त कहीँ जानै पर्दैन, मन्दिर जानै पर्दैन, कहीँ कतै कसैलाई केही गर्नै पर्दैन। उहाँहरूलाई उद्धार गर्न सक्यौँ भने उहाँहरूको बच्चाले बाबा भनेर बोलाउन पाउने, बाबाको काखमा हुर्किन पाउने त्यो अवस्था हामीले सृजना गर्न सक्यौँ भने पुण्य यहीँ प्राप्त हुनेछ। अब म उहाँको बहिनीसँग कुरा गर्छु।
हुँदा पनि मेरो स्वर पनि सुकिसक्यो। हाम्रो 8वटा भाइ बिना हो, एकदम दुखी घर परिवारको भाइ बिना हो हामीहरू। अनि उहाँ चाहिँ दुई म र दिदीभन्दा अघिल्लो दाइ हो। अनि हामी बहिनी त हो, अब बिहा गरेर अर्काको घर जानै पर्छ। हामीहरू अब अर्काको घरमा गइसक्यौँ। अनि अब दाइ बिरामी हुँदा 5 वर्ष अगाडि हुँदाखेरि अब 10,000 मैले, 10,000 अर्की दिदीले, 10,000 अर्की दिदीले गर्दै नेपालगञ्जसम्म पुर्यायौँ। त्यही गर्दा गर्दा अनि 5 पटक नेपालगञ्ज मेडिकल कलेजमा पुगाइयो, आइसियुमा पनि राखियौँ। अनि आफन्तहरूले जो आफ्ना आफन्तहरू छन् उहाँहरूले पनि सहयोग गरिसक्नुभयो। अनि माइती घरमा पनि बुढो आमा बुवा हुनुहुन्छ, दाइ यस्तो हुनुहुन्छ। अनि हामीले बोझा गाह्रो भयो। अनि डक्टरले, मेडिकल कलेजको डक्टरले, दिपेन्द्र डक्टरले भन्नुभयो कि हजुरको दाइलाई कलेजो दिँदाखेरि बदल्दाखेरि सन्चो हुन्छ, नत्र सम्भावना छैन भन्नुभयो। अनि 5वटा भदैया भदैयाहरू छन्। अनि उहाँलाई अनि उपचार गर्नलाई 20 लाख चाहिने भन्नुभयो डक्टरले। हामी एकदम गरिब घर परिवारको मान्छे हो। अनि हामीले भए जतिको दिदीबहिनीले पनि पैसाहरू गहनाहरू पनि बेच्यौँ सर। हामीले हाम्रा भएका गहनाहरू बेच्यौँ र पनि दाइलाई उपचार गऱ्यौँ। त्यति गर्दाखेरि पनि सकिएन। अनि उहाँले 20 लाख चाहिन्छ, काठमाडौँ जानुहोस् भन्नुभयो। अनि अनि त्यहाँबाट लिएर दाइ भाउजूलाई लिएर म काठमाडौँ आइपुगेँ। अनि यता आफ्नो बस्ने वासस्थान पनि छैन। अनि उता आफन्तको नानी चाहिँ त्यही नानीको घरमा आएर यतै बसिरहेछौँ। अब कहाँ लिने के गर्ने टुङ्गो छैन सर, यहाँ बस्ने पनि टुङ्गो छैन भने उपचारको अब के अवस्था होला। अनि 20 रुपियाँ छैन हामीसँग, उपचार गर्दा सबै सकिसक्यौँ सर। अब कहाँ लिने के थाहा छैन कसरी।
होइन, नरुनुहोस्, जसको कोही छैन उसको भगवान हुन्छ भनिन्छ, बुझ्नुभयो? माथिबाट भगवानले त पक्कै पनि हेरिराख्नु भएको छ। भगवान उत्पत्ति हुनुहुनेछ र तपाईँको दाईलाई नयाँ जीवन दिनुहुनेछ, त्यो एउटा अपेक्षा गरौँ। किनकि हामी संसारभर रहेका दर्शकहरूलाई पनि भन्छौँ, यो देखाउँछौँ, उहाँको अवस्था देखाइसकेपछि पक्कै पनि मानिसहरूको मन पग्लिनेछ, धन हुनेहरूको मन पग्लिनेछ र थोरै थोरै उहाँहरूले सहयोग गर्दा तपाईँको दाईलाई बचाउन सकिनेछ, उहाँको कलेजो ट्रान्सप्लान्ट गर्न सकिनेछ, त्यो एउटा आशा र अपेक्षा गरौँ होइन। अब उहाँलाई कलेजो यदि हाम्रा दर्शकहरूले सहयोग गरिदिनु भयो, पैसा जम्मा भयो 20 लाख रुपियाँ भने कलेजो दिन चाहिँ तपाईँहरू तयार हुनुहुन्छ?
म तयार हुन्छु। म मेरो श्रीमानलाई बचाउनलाई म कलेजो दिनलाई तयार छु।
तयार हुनुहुन्छ।
हजुर, म दिन्छु। म श्रीमान बचाउनको लागि म कलेजो म दिन्छु। हजुर
भनेपछि तपाईँ आफू मरेर भए पनि श्रीमान बचाउन तयार हुनुहुन्छ?
हजुर, म मरेर भए पनि म मेरो श्रीमानलाई म बचाउँछु। म 5 रुपियाँ पाउने छैन हजुर। म कलेजो किन्न सक्दिनँ। म श्रीमानलाई दिन्छु।
हजुर
हजुर, म दिनलाई तयार छु। म दिन्छु मेरो श्रीमानलाई म कलेजो दिन्छु। अरू म 5 रुपियाँ छैनन्, म 2-3 लाख पाउने छैन, 20-30 लाख म पाउँदिनँ। हजुर, म मेरो श्रीमानको लागि मेरो ज्यान बेच्न मिल्दैन रहेछ, तर म मेरो श्रीमानको लागि म एउटा किड्नी पनि बेचिदिन्छु।
हजुर, किडनी बेच्न पनि तयार हुनुहुन्छ।
हजुर, म किड्नी बेच्न पनि तयार छु।
तर किडनी पनि बेच्न दिँदैन हाम्रो कानुनले। किडनी बेचेर तपाईँ श्रीमान बचाउन चाहे पनि तपाईँले पाउनुहुन्न, हेर्नुहोस् त्यस्तो छ व्यवस्था।
म कलेजो दिन्छु।
कलेजो दिनुहुन्छ है।
हजुर, म कलेजो दिन्छु। मेरो श्रीमान बचाउँछु, म कलेजो दिन्छु। हजुर।
ल हेर्नुहोस्, यस्तो महान श्रीमती हुनुहुन्छ, आफ्नो श्रीमान बचाउनका लागि किडनी बेच्न उहाँ तयार भइसक्नु भएको छ, तर किडनी बेच्न मिल्दैन, कलेजो दिन्छु भनेर भन्नुभएको छ। उहाँले कलेजो दिएर मात्रै भएन, त्यो कलेजो ट्रान्सप्लान्ट गर्नको लागि 20 लाख रुपियाँ खर्च लाग्छ, अस्पतालले त्यसो भनेको छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै मिलेर सहयोग गरौँ, थोरै थोरै सहयोग गरौँ र उहाँलाई मात्रै बचाउने होइन, उहाँलाई बचाउँदै गर्दा उहाँको वृद्ध बाबा मम्मीको आँखा उभानो हुनेछन्, बुढेसकालमा हाँसी हाँसिकन छोरासँग बुढेसकाल बिताउन पाउनुहुनेछ। त्यो मात्रै होइन, उहाँका 5वटा बच्चा छन्, 2 छोरा 3 छोरी है, 2 छोरा 3 छोरी। जुन सानो 2 वर्षको काखे बालकलाई उहाँले घरमै बाजुरामै हजुरबुवा हजुरआमाको साथमा छोडेर उहाँ काठमाडौँ आउनुभएको छ। त्यस कारणले मैले तपाईँहरूसँग उहाँलाई बचाउनुको लागि सहयोगको अपिल गर्दै गर्दा म आफू पनि सहयोगको घोषणा गर्न चाहन्छु। यो भिडियो हेरेर तपाईँहरूले हेरिसके पश्चात जे जति रकम सङ्कलन हुन्छ, भिडियोबाट आउने सम्पूर्ण रकम म उहाँहरूलाई हस्तान्तरण गर्नेछु। त्यस कारणले गर्दा यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै नेपालीहरू माझ पुर्याइदिनु होला, धेरै मनकारी नेपाली माझ पुर्याइदिनु होला, जसले गरेको सानो सहयोगबाट हामीले केशवराज गिरीलाई बचाउन सक्छौँ, केशव गिरीको कलेजो ट्रान्सप्लान्ट गर्न सक्छौँ। अब बहिनीसँग म अलिकति कुराकानी गर्न चाहन्छु है। यति बेला नेपालीहरूको, नेपाली महिलाहरूको महान चाड तीज आउँदैछ, पर्सि तीज छ। तपाईँ तीजको बेलामा माइत जानुपर्ने बेला आफ्नो दाजुलाई बचाउनको लागि काठमाडौँ आउनु भएको छ उपचार गर्न है। तपाईँलाई त तीजले छुन पनि सकेन, तीज तपाईँको नआए पनि हुन्थ्यो होला जस्तो लाग्छ होला तपाईँलाई।
हजुर, तिज आयो, अरूका लागि तिज आइरहेछ, मेरो लागि तिज के हो भन्ने थाहा भएन आजभोलि। अब दाइ यस्तो हुनुहुन्छ, बुढेसकालका आमा बुवा घरमा चिच्याइ लिल्याइरहनु भएको छ। अनि अब तिजको बेला यस्तो अवस्था आएको छ। सम्पूर्ण नेपालभित्र रहने दिदीबहिनीहरू, दाजुभाइहरू र नेपाल बाहिर रहने दिदीबहिनी दाजुभाइहरू, तपाईँको एक एक रुपियाँको सहयोगले मेरो दाइ बाँच्नुहुनेछ। हजुरले प्लिज बचाइदिनु होला, हजुरले सहयोग गरिदिनु होला भन्ने म अपेक्षा राखेकी छु। आज तिजको अवस्थामा मैले यो आएर यो रुने धुने अवस्था आयो, मैले के गर्ने? अब 8वटा भाइ बिना सबैजना त्यही हामी सानैदेखि एकदम एकदम गरिब घर परिवारको मान्छे हो। अब हामी अझै पीडा पनि पीडा भएको छ। अरू हजुरले सहयोग गरिदिनु होला। मैले 10 आँगुला जोडेर हजुरलाई अपिल गरेकी छु, आशा पनि गरेको छु। अहिले तिजमा सम्पूर्ण रमाइरहनु भएको होला दिदीबहिनी दाजुभाइ दिदीहरू। आज मलाई यो पीडा भएको छ, हजुरले एक एक रुपियाँ सहयोग गरेर मेरो दाइलाई बचाइदिनु होला प्लिज। मैले प्लिज हजुरलाई 10 आँगुला जोड्न खोजेँ, जोडेकी छु पनि।
ल नरुनुहोस्, तपाईँ धेरै नरुनुहोस् होइन, किनकि यो तिजको बेला छ, हामी एकदमै भाव विह्वल छौँ, बोल्न सक्ने अवस्था पनि छैन। तिजको बेलामा एउटा चेलीको आँखाबाट आँसु बगिरहेको अवस्थामा मैले पनि आफूलाई नियन्त्रण गर्न सकिरहेको छैन। आदरणीय दर्शकवृन्द, म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई आग्रह गर्छु, अपिल गर्छु, तिज आउन अझै केही दिन बाँकी छ, एक हप्ता बाँकी छ, तर तपाईँहरूलाई दर खान हिँड्नलाई भ्याइ नभ्याइ छ। तपाईँहरू 5000 10,000 का टिकट काटेर तिजको रमाइलोमा हिँडिराख्नु भएको छ। त्यसकारण एक दिन तिजको रमाइलो नमनाइदिनुहोस्। तपाईँहरूले एक दिन दर नखाइदिनुहोस्, तिजको अघिल्लो दिन दर खाइदिनुहोस्, त्योभन्दा अगाडि बरु छोडिदिनुहोस् उहाँको लागि। उहाँ पनि तपाईँ जस्तै बहिनी हो, दिदी हो, चेली हो। उहाँको आँखामा आँसु बगिरहेको छ, त्यो आँसु पुछ्नको लागि तपाईँ सम्पूर्ण दिदीबहिनीहरूले कृपया एक छाक तिजको दर छोडिदिनुहोस् र उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँलाई सहयोग गर्न सकियो भने उहाँको परिवारमा खुसी फर्कनेछ। एउटा परिवारमा खुसी फर्काउनु र त्यो परिवारले तपाईँलाई आशीर्वाद दिनु, त्योभन्दा ठुलो धर्म अरू केही हुने छैन। यो तिजको बेलामा चेलीको आँखाबाट झरिरहेको आँसु रोक्न सकियो भने त्यही नै सबैभन्दा ठुलो धर्म हुनेछ। तपाईँ मन्दिर जानुहोस्, आफ्नोलाई धर्म गर्नलाई जे जे गर्न मन लाग्छ गर्नुहोस्, तर एकपटक चेलीको आँसु पुछ्नको लागि सानो सहयोग गरिदिनुहोस्। हामी तपाईँको ब्याङ्क अकाउन्ट यो भिडियोमा राखिदिनेछौँ। संसारभरका नागरिकहरूले तपाईँको भिडियो हेर्नुहुनेछ र पक्का पनि तिजको अवसरमा एउटा चेलीलाई खुसी बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा, अपेक्षा र विश्वास गरेका छौँ। तपाईँ अब नरुनुहोला। तपाईँ आजसम्म जति रुनुभयो रुनुभयो, अब तपाईँका आँखा ओभाना हुनुपर्छन्, तपाईँका अनुहार हँसिलो हुनुपर्छ। यो तिजमा तपाईँले आफ्नो दाजुलाई नयाँ जीवन दिन सक्नुपर्छ, सक्नुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ, किनकि भगवान छन्। हेर्नुहोस्,
हजुर पनि हाम्रो भगवान हो। हजुरले गर्दा हामीलाई अब दाइ बचाइदिएपछि हामी एकदम खुसी हुनेछौँ। हामीलाई दाइ बच्यो भने बधाई बधाई छन्, बधाई बधाई साना छन् बुच्चा बुच्चीहरू। उहाँले केही पछि उहाँले यो पाल्ने, अब हामी त अर्का घर गइसक्यौँ सर, उहाँले यो पाल्ने भदैया भदैलाई हजुरले बचाइदिनु होला जसरी पनि। दर्शकहरूले पनि हेरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर, हजुरले सेयर गरेर पनि, हजुरले एक रुपियाँ पनि सहयोग गरेर पनि मेरो दाइको ज्यान बचाइदिनु होला प्लिज। म हजुरलाई 10 आँगुला जोड्न चाहन्छु।
हस्, नरुनुहोस् है, नरुनुहोस् है। दर्शकवृन्द, उहाँ हुनुहुन्छ बाजुराको बुढीनन्दा पालिका वडा नम्बर 1 का स्थायी घर भएका केशव गिरी। उहाँको कलेजो ड्यामेज भएको छ। कलेजो ड्यामेज भएको कारणले गर्दा उहाँको पेट फुलिएको छ, यस्तो अवस्था छ, पेटभरि पानी पानी भरिएको छ र यो पानी निकाल्नको लागि अस्पताल जानेसम्म पनि उहाँहरूसँग पैसा छैन। त्यति मात्रै होइन, अब सिटामोल एउटा खानु पर्यो, टाउको दुख्यो, ज्वरो आयो भने पनि यो बिरामीले केही खान पाउने अवस्था छैन। तसर्थ उहाँलाई बचाउनको लागि अब तपाईँ हामी उत्रनुको अर्को कुनै विकल्प छैन। त्यसकारणले जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ केशव गिरीलाई बचाउनको लागि सबैले सहयोग गरिदिनु होला। म यही आग्रह गर्न चाहन्छु। म पनि मेरो तर्फबाट यो भिडियोबाट आउने जति आउँछ त्यो सम्पूर्ण रकम उहाँहरूलाई हस्तान्तरण गर्नेछु र भिडियो नै बनाउनेछु। मैले आज उठाएको यो भिडियो, यो विषय, उहाँहरूको यो दुःख, उहाँहरूलाई जबसम्म उपचार गरेर बाजुरा फर्काउन सकिँदैन तबसम्म म यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउनेछु। तपाईँ सबै संसारभर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा र विश्वास गरेको छु। विशेष गरेर तिजको बेलामा हामीले गोमा गिरी बहिनी रोइरहनु भएको छ, उहाँको आँसु पुछ्न मात्रै सक्यौँ भने पनि यो तिजमा व्रत बसेर पाइने फल उहाँको आँसु पुछ्दा पाइनेछ। मानव चोलामा एउटा मानवले अर्को मानवलाई दुःख पर्दा सहयोग गर्न सकियो भने त्योभन्दा ठुलो सहयोग अरू केही छैन भनेर पनि हामीले सुन्ने गरेका छौँ। एउटा भनाइ नै छ, मान्छेलाई पर्दा मान्छेले नै हो सहयोग गर्ने। त्यसर्थ उहाँलाई बचाउनको लागि तपाईँ हामी सबैजना मिलेर सहयोग गरौँ, उहाँलाई बचाउँ, उहाँलाई उपचार गरेर कलेजो प्रत्यारोपण गरिसके पछाडि उहाँको खुसी, उहाँले के भन्नुहुनेछ, उहाँ त्यति धेरै बोल्न सक्नुहुन्न अहिले, यो अवस्थामा बोल्न लगाउनु पनि हुँदैन। तसर्थ त्यति बेला हामी देखाउँला। अझ उहाँको घरको अवस्था निकै दयनीय छ। बालबच्चाहरू जो राम्ररी बाबा मम्मी भन्न सक्दैनन्, आफ्नो चेतनाको विकास भइसकेको छैन, उनीहरूले पनि बाबा गुमाउनु पर्ने अवस्था छ। तसर्थ ती बालबच्चालाई आफ्नो अभिभावकसँगै बाँच्न पाउने अधिकार दिलाउनका लागि पनि तपाईँ हामी सबैले सहयोग गर्न जरुरी छ। म यही अपिल गर्छु, अनुरोध गर्छु। र अब अन्तमा के भन्नुहुन्छ? अन्तमा यो भिडियो संसारभरबाट हेरिरहनु भएको छ, विश्वभरि नेपालीहरू हुनुहुन्छ, अहिले नेपाली नपुगेको ठाउँ छैन, सबैले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब त एक रुपियाँ भए पनि सहयोग गरिदिनुहोस्, मेरो श्रीमान बचाइदिनुहोस्। नेपाली दाजुभाइहरू, दिदीबहिनी, बाहिर अर्थापन नेपालभित्रै भएका दाजुभाइले दिदीबहिनीले मेरो श्रीमान बचाइदिनु हुनेछ। त्यति यस्तो अवस्थामा पुगिसकेको छु, मेरो त अब केही पनि छैन। नेपाली दाजुभाइ जसरी पनि मेरो श्रीमान बचाइदिनु हुनेछ भनी आशा गरेकी छु। हजुर।
ल, नरुनु होला, आफूलाई सम्हाल्नु होला। पक्कै पनि यो भिडियो हेरिसके पछाडि धन पनि भएका, मन पनि भएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है। तपाईँ पनि एकजना छोरी हुनुहुन्छ, तपाईँलाई पनि तिजमा माइत जान रहर छ, साथीभाइहरूसँग नाचगान गर्न रहर छ, दर खान रहर छ, तर तपाईँका ती रहरहरू रहरमै सीमित भएका छन्, पुरा भएका छैनन्, पुरा हुन सक्ने अवस्था छैन, किनकि श्रीमानको यस्तो अवस्था छ। त्यसकारण उहाँलाई हँसाउनु छ, उहाँलाई नयाँ जीवन दिनु छ। श्रीमान बिनाको श्रीमतीको जिन्दगीको खासै अर्थ छैन। त्यसकारण जस्तो भए पनि श्रीमान भइदियो भने श्रीमतीको मनोबल बढ्छ, काम गर्न सकिन्छ, उहाँले आफ्नो बालबच्चालाई पाल्न सक्नुहुन्छ। त्यस कारणले पनि उहाँलाई खुसी बनाउनको लागि उहाँको श्रीमान बचाउनु छ, हामी सबै मिलेर सहयोग गर्नुपर्छ। बहिनी हुनुहुन्छ गोमा गिरी, अन्त्यमा के भन्नुहुन्छ?
सबैले सहयोग गरिदिनु होला, मेरो दाइलाई सहयोग गरेर बचाइदिनु होला। देश नेपालभित्र रहनुभएका र नेपाल बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरले एक एक रुपियाँ सहयोग गरेर मेरो दाइलाई बचाइदिनु होला। म भन्दै हजुरलाई धन्यवाद दिँदै, हजुर हाम्रो भगवान् हो, हजुर आज आउनु भएर पो मेरो दाइ बस्नुहुनेछ, नत्र हामीलाई गाह्रो पर्थ्यो। अरू त्यस्तै छ।
ल ल, नरुनुहोस्, सम्हाल्नुहोस् आफूलाई। हामी यो भिडियो संसारभर रहेका नेपाली माझ प्रस्तुत गर्नेछौँ, पक्कै पनि सहयोग आउनेछ र त्यो आएको सहयोगसहित उहाँलाई अस्पताल लैजानेछौँ। अस्पतालमा पनि हामी सहुलियतको माग गर्नेछौँ र उहाँलाई सहुलियतमा गरिबीको प्रमाणपत्र दिएको छ, नगरपालिकाले प्रमाणित गरेको छ, सिफारिस गरेर पठाएको छ। त्यसकै आधारमा उहाँहरूले पाउनुपर्ने सम्पूर्ण हक अधिकार र सुविधाका लागि हामी सँगसँगै लाग्नेछौँ र उहाँको उपचार गरेर उहाँलाई हाँसी हाँसी बाजुरा पठाएसम्मको भिडियो हामी देखाउने अपेक्षा गर्छौँ। तपाईँहरूले सहयोग पक्का गर्नुहुनेछ। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।